सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस् अनि येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह अनि नमस्ते। म आशा गर्दछु आदरणीय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले तपाईँहरूको जीवनमा शान्ति दिनुभएको होस् है। फेरि पनि परमेश्वरको पवित्र वचन लिएर तपाईँहरूको सामु आउन पाउँदा, उपस्थित हुन पाउँदा म अत्यन्त नै हर्षित छु। प्रेज the lord, परमेश्वरको महिमा भएको होस्। आज चाहिँ हामीले हितोपदेशको 1 अध्यायको 7 पदमा पाउँदछौँ, परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ। प्रेज the lord, परमेश्वरको महिमा भएको होस्। सर्वप्रथम हामी चाहिँ त्यहाँ पहिलो खण्डमा हामी चाहिँ पाउँदछौँ, परमप्रभुको भय नै ज्ञानको सुरुवात हो। प्रेज the lord, परमेश्वरको महिमा भएको होस् है। यदि हामीले प्रिय दाजुभाइ दिदीबहिनीहरू परमेश्वरको डर अनि भय जब हामी मान्न थाल्दछौँ अनि हाम्रो जीवनमा सबै पुराना कुराहरूलाई त्याग्ने गर्दछौँ। प्रेज the lord. अनि हाम्रो जीवन एउटा चाहिँ परिवर्तन हुँदै गएको हुन्छ है। एउटा चाहिँ हाम्रो हृदय, हाम्रो व्यवहारमा, हाम्रो जीवनमा चाहिँ एउटा व्यवहार चाहिँ सबै खराब कामहरूबाट चाहिँ असल कामहरूतिर लागेको कुरा चाहिँ पाउँदछौँ। त्यही नै एउटा परमेश्वरको डर हो अनि त्यसरी नै एउटा चाहिँ असल ज्ञानको सुरुवात पनि हो भन्ने कुरा चाहिँ परमेश्वरको पवित्र वचनमा हामी पाउँदछौँ। मानव म हिजोको दिनमा अत्यन्त नै नराम्रो नराम्रो काम गरिरहेको थिएँ, तर जब म प्रभुलाई ग्रहण गरेँ, प्रभुको डर र भय म मान्न थालेँ अनि सबै खराब कामहरू मैले त्याग्नुपर्ने हुन्छ, किनकि प्रभु पवित्र हुनुहुन्छ, असल हुनुहुन्छ। उहाँ चाहिँ हामी वचनमा पाउँदछौँ, जस्तो म पवित्र छु तिमीहरू पनि पवित्र हौ भन्ने कुरा चाहिँ हामी यूहन्नाको पुस्तकमा पनि पाउँदछौँ है। प्रेज the lord, परमेश्वरको महिमा भएको होस्। मलाई यो सुन्दर दिन, सुन्दर समय दिने परमेश्वरलाई धन्यवाद भएको होस्। तपाईँहरूको माझमा अति नै उत्साह वचन बाँडचुँड गर्न पाउँदा प्रिय दाजुभाइ दिदीबहिनीहरू म अत्यन्त नै हर्षित छु। प्रेज the lord, परमेश्वरको महिमा भएको होस् है। धेरै दिन पश्चात फेरि पनि तपाईँहरूको सामु परमेश्वरको पवित्र वचनलाई लिएर आउन पाउँदा, बाँडचुँड गर्न पाउँदा अत्यन्त नै हर्षित छु। यही परमप्रभुको भय मान्नु नै ज्ञान र बुद्धिको सुरुवात हो। Praise the Lord, praise the Lord, परमेश्वरको महिमा भएको होस्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जो कोहीले पनि यदि हामी चाहिँ परमेश्वरको डर र भय मान्छौँ भनेदेखि, हामी परमेश्वरको इच्छा अनुसार हिँड्न थाल्यौँ भनेदेखि हामी चाहिँ सबै गलत कुराहरू त्याग्नुपर्ने हुन्छ। त्यहाँ हामी कलसीको पुस्तकमा हेऱ्यौँ भनेदेखि त्यहाँ पनि त्यही कुरा लेखिएको छ। कोरिन्थीको पुस्तकमा दोस्रो कोरिन्थीको 5:17 हेऱ्यौँ भनेदेखि त्यहाँ पनि त्यही कुरा लेखिएको छ। यदि जो कोही ख्रिस्टमा छ भने, अर्थात् जो कोही परमेश्वरमा छ भने, त्यो सृष्टिहरूको नयाँ सृष्टि हो, सृष्टिको नयाँ धारणा हो। यसकारण तिमीहरूले आफ्ना पुराना चाल चलन स्वभावहरूलाई त्याग। प्रेज the lord, परमेश्वरको महिमा भएको होस्। यही कुरा नै परमेश्वरको डर र भय देखाउँदछ। यही कुरा नै गलत काम छोडेर असल काममा लाग्नु नै परमेश्वरको डर र भयमा हिँड्नु हो है। ती कुरा चाहिँ परमेश्वरमा हिँड्यो भने हामी चाहिँ एउटा परमेश्वरबाट आएको ज्ञान र बुद्धिको सुरुवात भन्ने कुरा चाहिँ हामी त्यहाँ पाउँदछौँ। प्रेज the lord, परमेश्वरको महिमा भएको होस् है। हामीले जब जब परमेश्वरको इच्छा र अनुग्रहमा चल्छौँ अनि हाम्रो जीवन परिवर्तन हुन्छ। प्रेज the lord, परमेश्वरको महिमा भएको होस्। हामी चाहिँ हितोपदेशको 12:1 र 2 पदमा हेर्ने हो भनेदेखि त्यहाँ चाहिँ हामी पाउँदछौँ, ताडनालाई प्रेम गर्नेले ज्ञानलाई प्रेम गर्छ। Praise the Lord, praise the Lord, परमेश्वरको महिमा भएको होस्। एउटा असल कुराको निम्ति, असल व्यवहारको निम्ति, असल चेतावनीको निम्ति कसैले हामीलाई ताडना दिएर सम्झाइरहेको छ, बुझाइरहेको छ भनेदेखि त्यो कुरालाई हामी यदि प्रेम गर्छौँ भने है हाम्रो जीवनमा एउटा सुधार हुन्छ। प्रेज the Lord, परमेश्वरको महिमा भएको होस्। त्यो पनि एउटा चाहिँ परमेश्वरको डर र भय हो है, एउटा हाम्रो जीवनमा ज्ञान र बुद्धिको सुरुवात हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई भन्न चाहन्छु, ताडनालाई प्रेम गर्नेले ज्ञानलाई प्रेम गर्छ। Praise the Lord. जब हामी ती ताडनालाई दुःख कष्ट सहेर साँचो कुरालाई हामी हिँड्न पछ्याएर हिँडुल गर्न थाल्छौँ, प्रभु येशू ख्रीष्टको वचनहरूमा हामी यदि हाम्रो जीवनलाई डोर्याइरहेका छौँ भनेदेखि हाम्रो एउटा असल कुरालाई, ज्ञानलाई चाहिँ हामीलाई प्रेम गरेको हुन्छ भन्ने कुरो चाहिँ यहाँ चाहिँ हामी वचनमा पाउँदछौँ। तर त्यही पदको अर्को खण्डमा भनिएको छ, सुधारलाई घृणा गर्ने व्यक्ति अबुझ हो। प्रेज the Lord, परमेश्वरको महिमा भएको होस्। असल कुरा सिकाउँदाखेरि मानिसहरू जब खराब सोच विचार राख्छन्, खराब दृष्टिले हेर्ने गर्छन् भनेदेखि त्यो मानिस चाहिँ परमेश्वरको दृष्टिमा एउटा अबुझ हो, नबुझ्ने किसिमको मानिस हो, नटेर्ने किसिमको मानिस हो। आफ्नै जिद्दीमा, आफ्नै घमण्डमा, आफ्नै बल शक्तिमा त्यो हिँडिरहेको छु भन्ने त्यो सोचिरहेको हुन्छ। ती कुरा चाहिँ उसको निम्ति त्यस्तो मानिस चाहिँ परमेश्वरको दृष्टिमा अबुझ हो। किनकि हामी वचनमा हेर्ने हो भनेदेखि हामीले पाउँछौँ है, 18:21-22मा त्यहाँ हेऱ्यो भनेदेखि हामी परमेश्वरको वचनमा हेऱ्यो भने त्यहाँ चाहिँ म तपाईँहरूलाई पढेको सुनाउनेछु। हितोपदेशको अनि चाहिँ अर्को कुरो म तपाईँहरूलाई बताउन चाहन्छु। दोस्रो पदमा हामी त्यहाँ पाउँदछौँ, त्यहाँ त तपाईँहरूले पढ्नुहोला। असल मानिसले परमप्रभुको निगाह प्राप्त गर्छ, तर धूर्तलाई चाहिँ परमप्रभुले दोषी ठहराउनु हुनेछ। प्रेज the Lord, परमेश्वरको महिमा भएको होस्। असल मानिसले परमप्रभुको निगाह प्राप्त गर्दछ। प्रेज the Lord, परमेश्वरको महिमा भएको होस्। तर परमेश्वरको वचन नसुन्ने मानिस, परमेश्वरको असल शब्दहरूलाई पालना नगर्ने मानिस, वचनहरूलाई पालना नगर्ने मानिस, आफ्नो जीवनमा परिवर्तन नगर्ने मानिस, परमेश्वरको डर र भय नमान्ने मानिस, त्यो चाहिँ परमेश्वरले चाहिँ दोषी ठहराउनुहुनेछ भन्ने कुरा चाहिँ यहाँ परमेश्वरको वचनमा पाउँदछौँ है। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको वचन पढाएर सुनेमा तपाईँहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्। यहाँ चाहिँ हामी पाउँदछौँ परमप्रभुको मार्गमा धर्मीहरूका निम्ति एक शरण स्थान हो, तर दुष्ट काम गर्नेहरूका निम्ति विध्वंस हो। Praise the Lord. हामी चाहिँ परमेश्वरको मार्गमा हिँड्ने मानिस छौँ भनेदेखि, एउटा धार्मिकताको बाटोमा हिँडिरहेका छौँ भनेदेखि, धार्मिक मानिसहरू हौँ भनेदेखि हाम्रो निम्ति चाहिँ एउटा परमप्रभुको मार्गमा हिँड्नु चाहिँ एउटा शरण स्थान हो, शरण स्थान हो भन्ने कुरा चाहिँ परमेश्वरको वचनमा पाउँदछौँ। तर दुष्ट काम गर्नेहरूका निम्ति चाहिँ त्यो चाहिँ एउटा हिँड्नु चाहिँ एउटा विध्वंस हो, किनकि परमेश्वरले खराब कुराहरू, दुष्ट काम गर्नुहरू चाहिँ त्यस्तो कुरा चाहिँ रुचाउनुहुन्न। तर परमेश्वर धर्मी हुनुहुन्छ, पवित्र हुनुहुन्छ, असल हुनुहुन्छ। त्यही कारण परमेश्वरले असल काम रुचाउनुहुन्छ। तर दुष्ट काम गर्नेहरूको निम्ति चाहिँ त्यो विध्वंस हो, त्यो चाहिँ एउटा बर्बादी हो भन्ने कुरा चाहिँ हामी चाहिँ यहाँ परमेश्वरको वचनमा पाउँदछौँ। हितोपदेशको 29मा त्यसरी लेखिएको छ भने अर्को 30 पदमा लेखिएको छ, धर्मात्मा कहिल्यै उखेलिने छैन, तर दुष्ट मानिस पृथ्वीमा रहने छैन। 31मा धर्मीको मुखबाट बुद्धिको कुरा निस्किन्छ, तर भट्काउने जिब्रो काटिनेछ। Praise the Lord. त्यही भएर हामी चाहिँ परमेश्वरको वचन सुन्नु र पालना गर्नु अति नै आवश्यक पर्दछ प्रिय दाजुभाइ दिदीबहिनीहरू है। जसले भलाइको खोजी गर्छ उसले सद्भाव पाउँछ, तर खराबीको खोजी गर्नेमाथि खराबी नै आइलाग्दछ। Praise the Lord, praise the Lord. परमेश्वरको महिमा भएको होस्। हामी हितोपदेशको हामी 11 को हामी 27 र 28 पदमा हेऱ्यौँ भनेदेखि हामी यी कुराहरू पाउँदछौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू। हामी त्यही कारण चाहिँ हामी परमप्रभुको भय मान्नु नै हाम्रो जीवनमा एउटा ज्ञानको सुरुवात हो भन्ने कुरा चाहिँ विशेष आजको टिप्पणी, आजको वचनको म शीर्षक बनाएको छु। Praise the Lord. यस वचन पढाइ र सुनाइमा परमेश्वरले तपाईँहरूको जीवनमा प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। म एउटा अझै अर्को वचन पढेर म त्यसपछि अन्त्य गर्न चाहन्छु है। भजन सङ्ग्रहको 1:3 पदमा हामी हेर्नेछौँ। त्यहाँ चाहिँ लेखिएको छ, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन। Praise the Lord. जब हामी परमेश्वरको वचन पालना गर्दछौँ अनि परमेश्वरको मार्गमा हिँड्छौँ, परमेश्वरलाई विश्वास गरेर साँचो परमेश्वर तपाईँ नै हुनुहुन्छ भनेर जब हामी ग्रहण गर्छौँ अनि चाहिँ परमेश्वरले हामीलाई चाहिँ रक्षा गर्नुहुनेछ। अनि चाहिँ हामी चाहिँ एउटा चाहिँ किनभने हामी चाहिँ परमेश्वरको डर र भयमा हिँडेको हुन्छौँ अनि परमेश्वरले चाहिँ हामीलाई शान्ति दिनुभएको हुन्छ। एउटा खोलाको किनारमा रोपेको बोट जस्तै, उसलाई चाहिने सिँचाइ जस्तै है, उहाँले चाहिँ हामीलाई हरियो बनाउनुहुन्छ। अनि चाहिँ आफ्नो ऋतुमा भन्नुको अर्थ चाहिँ चाहिने समयमा परमेश्वरको आशिषबाट हामीले चाहिँ ती कुरा चाहिँ फल फलाउन सक्छौँ, अर्थात् असल बोट भएर हामी जिउन सक्छौँ, किनकि हामी परमेश्वरको डर र भयमा हिँड्छौँ अनि परमेश्वरको सन्तान भएर हिँड्छौँ अनि परमेश्वरले सुरक्षा दिनुहुन्छ। त्यही कारण प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी चाहिँ परमेश्वरको डर र भयमा जिउँ। परमेश्वरको भयमा जिउनु नै हाम्रो ज्ञानको सुरुवात हो। Praise the Lord. परमेश्वरको महिमा भएको होस्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले यस वचनबाट तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हस्त आउने दिन आउने समयमा फेरि पनि तपाईँहरूको माझमा परमेश्वरको पवित्र वचन लिएर आउने आशा गर्दै म यसघडी बिदा हुन चाहन्छु। सबैलाई जय मसीह अनि नमस्ते।